अन्तत निर्वाचन आयोगले रासोपाका महामन्त्री डाक्टर मुकुल ढकाल नै रहेको भन्दै अभिलेख निकालेको छ। करिब एक वर्ष अघि राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीबाट बर्खास्त भएका डाक्टर मुकुल ढकालले फेरि सो पदमा फर्किने महत्वाकांक्षी प्रयास जुटाएका छन्। निर्वाचन आयोगका एक शाखा अधिकृतको पत्र बोकेर उनले आफू महामन्त्री पदमा बहालै रहेको दावी गर्न थालेका हुन्। रासोपाले ढकाललाई गत वर्ष असार 25 गते अनुशासनको कारबाही गर्दै महामन्त्री सहित पार्टीको सबै जिम्मेवारीबाट हटाएको थियो। केन्द्रीय समितिले गरेको सो निर्णयको सम्बन्धमा त्यतिबेला निर्वाचन आयोगमा लिखित जानकारी गराइसकेको पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले बताएका थिए। उनले गत वर्ष साउन 17 गते आफूहरूले आयोगमा दर्ता गरेको निवेदन समेत सार्वजनिक गरेका छन्। रासोपाले दिएको नयाँ विवरणमा महामन्त्री पद रिक्त रहेको छ। निर्वाचन आयोगले त्यतिबेला निवेदन दर्ता गरेको भए पनि अहिलेसम्म विवरण अद्यावधिक नभएको बुझिएको छ। अद्यावधिक नगर्नुको कारण थाहा नभएको रासोपा कार्यवाहक प्रवक्ता मनिष झाले बताएका छन्।
टेप लगाएर विरोध गर्छु भन्ने कुराहरू गरे र त्यति बेला उहाँहरूले यसलाई महामन्त्रीलाई जसरी भए पनि बालट छ, बच्चा छ, अव्यवहारिक छ, अस्वाभाविक छ, अराजक छ भन्ने कुरा उहाँहरूलाई भन्नु थियो। त्यो कुराहरू उहाँहरूलाई पुष्टि गर्नको लागि केही तत्त्व चाहिएको थियो।
रासोपा आज तेस्रो वार्षिक उत्सव मनाइरहेको छ। पार्टी कार्यालय घन्टीघरमा वार्षिक उत्सव मनाइयो, तर रासोपाका सभापति नै भैरवा कारागारमा छन्। रवि लामिछानेले भैरवा कारागारबाट नै अपिल गर्दै भनेका छन्।
यो देशका चार चारवटा अदालतमा, अब अर्को मुद्दा लगाएपछि 5वटा उच्च अदालतमा हाजिर हुनुपर्छ। सम्भव छ? एकै दिन एउटा मान्छे एकै दिन 4 ठाउँमा म जानुपर्छ, सम्भव छ? वर्षाको विलम्बलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? आम जनताले जसरी हेरेको छन्, मेरो हेराइ त्योभन्दा फरक कहाँ छ र? मैले त्यसरी केही हेरेको छैन। मैले सकेसम्म कानुनी प्रक्रियाहरू टुङ्गिउन्, मुद्दा कहाँ कहाँ लगाउने हो लगाउन्, त्यो सबै सकेर अनि आउँ भनेर कुरेर बसेको थिएँ। किनभने अदालतलाई पनि सम्मान गर्नु पर्यो, प्रक्रियालाई सम्मान गर्नु पर्यो। त्यसले गर्दाखेरि कतिपय प्रश्नहरू पनि आउला भनेर म कुरिरहेको थिएँ। तर सरकारले त्यसलाई हतियार बनाएर राखेर पर्सा चाहिँ अब हदम्याद कति छ, एक त झुन्डाइराखेको छ, मान्छे लगाएर हालिएको मुद्दा हामीलाई थाहा छैन, हक्दैया छैन, हदम्याद छैन, सबै थाहा छ नि। सब जग जाहेर छ। सरकारले छोपे भन्ठान्छ, हामी नाङ्गो देखिरहेको छौँ। अब सरकार चाहिँ छोपिएको छ छोपिएको छ भन्छ, तिन कुनेले छोपे जस्तो नाङ्गो भइसक्यो, देखिया छैन।
यता निर्वाचन आयोगले पत्र मार्फत डाक्टर मुकुल ढकाल नै रासोपाको महामन्त्री भएको उल्लेख गरेको छ। तर रासोपा पार्टी कार्यालय घन्टीघरमा बसेको बैठकले नयाँ महामन्त्रीमा कर्विन्द्र बुर्लाकोटी, प्रवक्ता मनिष झालाई जिम्मेवारी दिएको छ। यता मुकुल ढकालले नै आफू नै महामन्त्री रहेको हैसियतले कार्यवाहक सभापति डिपी अर्याललाई पत्र काट्दै सभापति रवि लामिछाने जेलमा रहेकाले त्यस विषयमा छलफल गर्न र बैठक बस्न ढकालले पत्र काटेका छन्। गत वर्ष मात्र डाक्टर मुकुल ढकाललाई रासोपाको पार्टी कार्यालयले कारबाही गर्दै महामन्त्री पदबाट निष्कासन गरेको थियो। उनले देश डुलेर तयार पारेको प्रतिवेदनमा रासोपा सचिनु पर्ने भन्दै किन्तु किन्तु परन्तु कि सचिनु पर्ने कि सकिनु पर्ने भन्दै प्रतिवेदन तयार पारेका थिए। उनलाई उक्त प्रतिवेदन तयार पारेकै आधारमा पार्टीले कारबाही गरेको थियो। कारबाही गर्दै उनलाई महामन्त्री पदबाट निष्कासन गरेको थियो। यता रासोपाका सभापति समेत रहेका पूर्व प्रधान गृहमन्त्रीले भैरवा जेलबाट अपिल गरेका छन्। विधिका वाहकलाई निवेदन दिएर विधिको शासन आउँदैन। रासोपा सभापति रवि लामिछानेले भैरवा कारागारबाट 20 पृष्ठको अपिल प्रकाशित गर्दै आफूलाई षड्यन्त्र र प्रतिशोधात्मक कैद गरिएको भन्दै जनताबाट न्याय मिल्ने विश्वास व्यक्त गरेका छन्। उनले रासोपाले संसदमा अनि विगतमा सरकारमा खेलेको भूमिकाको प्रशंसा गर्दै थोरै सङ्ख्यामा रहेका आफ्ना सांसदहरूको अनुपस्थितिमा सांसदहरूको कल्पना पनि गर्न नसकिने उल्लेख गरेका छन्। लामिछानेलाई आफूलाई विगतमा काङ्ग्रेसबाट प्रधानमन्त्री बन्ने अफर आएको दावी गर्दै राजनीतिक स्वार्थवश आफूलाई अहिले अलग पारिएको जिकिर गरेका छन्। उनले किस्तीमा पाएको प्रधानमन्त्री नखाँदा आज दण्डपूर्वक जेल हालिएको भन्दै सहकारी ठगी अभियोगमा आफूमाथि चलेको कानुनी कारबाहीको विरुद्धमा र आफ्नो पक्षमा बचाउ गरेका छन्। रवि लामिछानेले वक्तव्यमा भनेका छन्, बचतकर्ताको रकम फिर्ता गर्ने उद्देश्यले खडा भएको छानबिन समितिको 1200 पृष्ठको प्रतिवेदनमा मात्र मेरो विरुद्ध कार्यान्वयनमा भयो, त्यो पनि छलपूर्वक बलपूर्वक। उनले आफूमाथि कानुन अनुसार चल्न नपर्ने र चल्न नहुने मुद्दा समेत लगाइएको भन्दै आपत्ति जनाएका छन्। उनले अहिले सत्तामा व्यतिथिका वाहकहरू रहेको भन्दै उनीहरूलाई अनुरोध गरेर निवेदन गरेर देशमा सुशासन र विधिको शासन नआउने भन्दै थप सङ्घर्षका लागि आह्वान गरेका छन्। यता रासोपाले पार्टी कार्यालय घन्टीघरमा तेस्रो वार्षिक उत्सव मनाइरहेको बेला सभापति लामिछानेले यो वक्तव्य निकालेका हुन्।
तपाईँका पनि कार्यकर्ता, तपाईँका पनि आफ्ना आफन्तहरू त्यही भिजिट भिसाको आवरणमा आज कतै बेचिएका हुन सक्छन्, कतै मानव तस्करीमा परेका हुन सक्छन्।
12 लाख भन्दा बढी जनताले मतदाताले दिएको मतको सदुपयोग गर्न हामी अहोरात्र खटिरहेका छौँ, तर हामीलाई मात्र होइन, ती 12 लाख भन्दा बढी जनतालाई अपमान गरिरहेको छ यो सरकारले।
म कमरेड प्रचण्डलाई भन्न चाहन्छु, दुई बुँदामा चिप्लिन भयो, केही फरक परेको छैन। फेरि आन्दोलन उठाउनुहोस्, आउनुहोस्, रासोपाले उठाएको 5 बुँदामा सहमति गरौँ, आउनुहोस् फेरि आन्दोलन गरौँ र रासोपाले उठाएको 5 बुँदामा सहमति गरौँ। म नेकपा एमालेका साथीहरूलाई भन्न चाहन्छु, जति बेला तपाईँले आन्दोलन उठाउनु भएको थियो, तपाईँहरूको कल्पना के थियो? के यस्तै थियो तपाईँहरूको कल्पना? कुनै एउटा व्यक्ति विशेषले सिङ्गो पार्टी चलाउने अनि सिङ्गो देशको भावी भविष्य के हुन्छ त्यो व्यक्तिमा यही खालको पार्टीहरू तपाईँले खोल्नु भएको।
सरकारले प्रतिपक्ष मान्छ कि मान्दैन भनेर हिजै सदनमा औकात देखाइदिइहाल्यो नि हामीले। प्रधानमन्त्री त बोल्न आउनु भएको थियो, बोल्न पाउनु भएन, फर्किनु भयो। भनेपछि हैसियत त देखायो हामीले।
हरेक पुस्ताको नवयुग हुन्छ, हरेक युगको नयाँ चेतना हुन्छ, हरेक युगमा विद्रोह हुन्छ, शान्तिपूर्ण विद्रोह हुन्छ र समाज मिलाइन्छ, समाजमा न्याय स्थापित गरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी त्यही गर्नलाई एउटा राजनीतिक अभियानमा आएको छ।
अब नेपालीले मात्रै होइन, विदेशीले पनि चिनिसकेका छन्, बुझिसकेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापतिमाथि राजनीतिक प्रतिशोध भएको कुरा स्थापित भएको छ।
रासोपा एक ढिक्का भएर अगाडि बढ्दाखेरि कुनै यो दुनियाँको कुनै ताकतले यसलाई रोक्न सक्ने अवस्था छैन।
पार्टीका श्रद्धेय सभापति रवि लामिछानेको पनि स्मरण गर्न चाहन्छु। उहाँले भन्नुहुन्थ्यो, उहाँले बार बार मलाई भन्नुहुन्थ्यो, सन्तोषजी, जुन समाजमा विभेद हुन्छ त्यो समाज कहिले पनि समुन्नत हुँदैन, जुन समाजमा विभेद हुन्छ त्यो समाज कहिले पनि समुन्नत हुँदैन, जुन समाजमा अन्याय अत्याचार हुन्छ त्यो समाज कहिले पनि लोकतान्त्रिक हुँदैन।
शुद्ध मनले अनि जनताको त्यो पीडा, जनतामा भएको त्यो कुशासन अनि देशमा भएको भ्रष्टाचारको अन्त्य गर्छु भनेर आउँदै गर्दा हामीमाथि जुन प्रतिशोध साधिएको छ, हामीलाई लखट्ने जुन प्रयास गरिएको छ, अब यसको साक्षी जनता छन्।
अस्ति बहस भइराखेको बेलामा 2/3 बेन्चमा 15 जना थियो, हामी कार्पेटमा 17 जना बसेका थियौँ, त्यो पनि देखाइदियौँ हामीले।
सुशासन कायम गरेरै, भ्रष्टाचार अन्त्य गरेरै छाड्ने त्यो एउटा प्रतिबद्धता लिएर आएको हुनाले तपाईँहरूको साथ र समर्थन बिना यो सम्भव छैन।
रवि लामिछानेजीलाई अलिकति सहज हुनको लागि, उहाँले न्याय पाउनको लागि पनि हामी राजनीतिक रूपले बलियो हुनुपर्ने अपरिहार्यता अहिले आएको।
बैठकलाई स्थगित गर्नुको साटो, बैठकलाई स्थगित गरेर महामन्त्रीसँग केही वार्ता बसौँ, एक घन्टा कुरा गरौँ, महामन्त्रीका कुरा के छन्, के कुरा चित्त बुझेको छैन, त्यो कुराहरू उहाँहरूले गर्नु भएन। र त्यो कुराहरू नगरेर जसरी बैठक सञ्चालनको प्रक्रियामा उहाँहरू अगाडि बढ्नुभयो, त्यसमा सिङ्गो केन्द्रीय समिति र पार्टी सभापति रवि लामिछाने दोषी हुनुहुन्छ। कालो टेप लगाउने कुरामा म दोषी भयो होला, मैले त्यसो गर्नुहुन्थ्यो वा हुँदैन थियो त्यो प्रश्न होला, म आफ्नो भागको जिम्मेवारी लिन तयार छु। तर त्यति बेला बैठक सञ्चालन गर्नु पनि आफैमा एउटा अपरिपक्व राजनीति हो। किनभने म नाङ्गो नाचेँ भन्ने कुरा गर्दै हुनुहुन्छ, तर त्यो नाङ्गो नाच कसले देखायो भन्दाखेरि केन्द्रीय समितिको सदस्यले देखाउनु भयो, पार्टी सभापति रवि लामिछानेले देखाउनु भयो। र के कुरा गर्दाखेरि कस्तो खालको कुरा मिडियामा भाष्य बन्छ भन्ने कुराको उहाँ आफैले भन्नुभएको छ, म मिडियाको हेडमास्टर हो र मिडियाको हेडमास्टरलाई सबै कुराहरू थाहा छ। उहाँले यदि त्यो दिन केन्द्रीय समितिको बैठक स्थगित गरेर मसँग केही कुराहरू वार्ता गर्ने प्रयास गर्नुभएको भए केही कुराहरू हुन्थ्यो। साथीहरूलाई कहिलेकाहीँ लाग्न सक्छ पार्टी सभापति रवि लामिछानेसँग मैले कुरा गरिनँ भनेर। मैले उहाँसँग पटक पटक कुरा गर्न चाहेँ, तर पटक पटक कुरा गर्न चाहँदा चाहँदै पनि उहाँले मसँग कुरा गर्नु भएन। मसँग मोबाइलमा मेसेजहरू छ सबै कुराहरू, र उहाँलाई मैले भने घर आउनुहोस् एकपटक भाइको, तपाईँ प्रचण्डको घर जान मिल्छ, ओलीको घर जान मिल्छ, देउवाको घर जान मिल्छ, मुकुल ढकाल यदि भाइ मान्नुहुन्छ भने पनि आउन मिल्छ, महामन्त्री मान्नुहुन्छ भने पनि आउन मिल्छ, आउनुहोस् कुरा गरौँ, पार्टीलाई जोगाएर लगाउँ भनेर मैले प्रस्ताव गर्दा गर्दै उहाँ आउनु भएन, उहाँ आउनु भएन। र त्यो उहाँ मात्रै होइन, कोही पनि त्यसरी आउनु भएन। र सानो सानो बैठक गर्दै गर्दै कसरी चाहिँ के प्लानिङ गर्ने भनेर तरिकाले उहाँहरू अगाडि बढ्नुभयो। साथीहरूलाई म एउटा कुरा ध्यान आकर्षण गर्न चाहन्छु। बुधबार मैले मिडियामा केही अंश दिएको, प्रतिवेदनको केही अंश दिएपछि त्यति बेला जम्मा जम्मी मैले दिएको तीनवटा कुरा थियो। पहिलो कुरा मलाई महामन्त्रीबाट यो प्रतिवेदनसँग निकाल्न सक्छन् भन्ने कुरा थियो, दोस्रो कुरा मैले बालेनसँग मिल्नुपर्छ भन्ने कुरा थियो, र त्यसपछि पार्टी सभापतिसँग बसेको थिएँ र पार्टी सभापतिसँग बस्दै गर्दाखेरि मैले म यो कुराहरू बोल्छु अब भन्दाखेरि त्यसपछि मैले असक्षम सरकारको अक्षम मन्त्रीहरूको पार्टीले जिम्मा लिँदैन भन्ने लाइन बोल्दाखेरि उहाँले यो लाइन नबोल्देऊ प्लिज भन्नुभएको कारणले गर्दाखेरि मैले त्यो लाइन बोलिनँ, बाँकी रहेको कुराहरू अन्डरस्ट्यान्डिङमै बोलेको थिएँ। उहाँहरूलाई बकाइदा पार्टी सभापति रवि लामिछानेको अनुमतिसहित मैले मिडियामा उपस्थित भएको थिएँ, तर उहाँ सरासर त्यसबाट इन्कार हुनुभयो। किनभने एउटा कुरा मैले उहाँले गरेपछि सरकारको विषयमा नबोल्देऊ अहिले भनेको कारणले गर्दाखेरि मैले सरकारको विषयमा थप केही बोलेको थिइनँ। र त्यसपछि पार्टी सभापति रवि लामिछानेको त्यसपछि के भयो भन्दाखेरि मैले त्यो त्यति बेला सब हेर्नुहुन्छ भने एक शब्द पनि पार्टी सभापति रवि लामिछानेको विरुद्धमा बोलेको छैन। साथीहरूले यो कुरा ध्यान दिनु होला। मैले पार्टी बिग्रियो, पार्टी बिरामी भयो, पार्टीलाई उपचार गर्नुपर्छ, पार्टीलाई जोगाउनुपर्छ भनेर भन्दै गर्दाखेरि त्यसमा उहाँले त्यसपछि कसरी लिनुभयो भन्दाखेरि उहाँले ज्वाला सङ्ग्रौलालाई परिचालित गर्नुभयो, उहाँले रमेश प्रसादलाई परिचालित गर्नुभयो, उहाँले थुप्रै अन्य हाम्रा संयन्त्रहरू छन् पार्टीभित्र, त्यो संयन्त्रलाई परिचालित गरेर उहाँले के भन्नुभयो भन्दाखेरि मुकुल ढकाल रवि लामिछानेको विरुद्धमा गयो भन्ने भाष्य सेट गर्नुभयो। मैले त्यो दिनसम्म पार्टी सभापति रवि लामिछानेको विरुद्धमा बोलेको छैन, त्यो कुरा तपाईँहरूले नोट गर्नुहोस्। त्यसपछि मैले पार्टी सभापतिलाई भेट्नको लागि आग्रह गरेँ, तर उहाँले भेट्न मान्नु भएन। उहाँले भेट्न नमानेर र त्यसपछि के भयो भन्दाखेरि बुधबारको जुन घटना भयो त्यो घटना नियोजित रूपमा घट्यो र त्यसमा उहाँ आएर खबरदार लाइभको पक्षमा कोही बोलिस् भने तेरो खैर छैन भन्ने तरिकाले उपस्थित हुनुभयो र साथीहरू थुरथुर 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 कामदै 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 भए पनि सबैले विपक्षमा मतदान गरे र उहाँले भन्नुभयो र मैले उहाँ तपाईँहरूलाई पहिला पनि भनेको छु।